झलमल बनाइसक्नु भयो हाम्रो भाउजूले। Hello everyone, welcome back to new day new vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। सो आज चाहिँ मैले घरबाट खेतमा आइसकेर खेतमा आएपछि चाहिँ मैले भ्लग स्टार्ट गरिसकेको छु गाइज। सो अहिले चाहिँ 10 बजेको छ। 10 बजे पछाडि चाहिँ मैले भ्लग स्टार्ट गरिसकेको छु। सो आज चाहिँ हाम्रो बिटा लगाउने दिन हो, त्यही भएर म चाहिँ खेतमा आइसकेको छु। यता पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ हिजो हामीले बाँधिसकेको यता माथि माथि चाहिँ अब आज चाहिँ यता तल तल चाहिँ ठ्याक्क लाएर बाँध्नुपर्ने छ। यो मुठा मुठा बनाएर त्यहाँदेखि टक्क लाएर हाम्रो चाहिँ यो खलेगरा हो। यो खलेगरामा चाहिँ आज हामी बिटा उठाएर कुन्यु राख्नुपर्ने हुन्छ। सो अहिले चाहिँ यस्तो झप्प घाम पनि लागिरहेछ गाइज, देख्नु सक्नुहुन्छ यहाँ मकालु हिमालको शाखा सट्ट क्लियर दिन्छ आज। पुरा बादलै छैन आज, कतै पनि बादलै क्लियर छ गाइज। भरे चाहिँ के हुन्छ थाहा छैन। यता कुम्भकर्ण पनि अलि देखिरहेछ, यता पनि आज हिमालतिर पनि क्लियर क्लियर छ मौसम चाहिँ आज गाइज। मुठा मुठा बनाएर राखेको छौँ यसरी खरले, यो खरले ठ्याक्कै यो बाँधेर मुठा मुठा बनाएर चाहिँ यहाँ कुन्यु बनाएर राख्नुपर्ने हुन्छ गाइज। सो मैले चाहिँ तिरपालहरू पनि ल्याइसकेको छु। अब यहाँ तिरपालहरू फिन्जाएर यो फेदमा राख्ने पिदौरी राख्ने त्यो माडे राख्नुपर्ने हुन्छ। त्यो माडे राख्नुपर्ने पनि यहाँ अब बनाएर ठ्याक्क पारेर गर्नुपर्ने हुन्छ साथीहरू। सो भ्लग लास्टसम्म हेरेर साथ सपोर्ट गर्नु होला गाइज। सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर च्यानलमा जोइन हुनुहोला। ओछ्याउनु पर्ने हुन्छ यहाँनिर, अनि रेडी गरेर चाहिँ हामी टक्क लाएर बिटा बिटा लाएर यहाँनिर स्टार्ट गर्नुपर्ने हुन्छ। सो हेर्नु होला गाइज। फाइनल्ली अब चाहिँ मैले पिदौरी पनि मिलाएर बनाइसकेँ। यहाँनिर यसरी चाहिँ राख्नुपर्ने हुन्छ सबभन्दा यो चाहिँ माटोभन्दा अलिक माथिल्लो सतहमा, किनभने यहाँ चाहिँ धमिरा उठ्छ, चिसो लाग्छ नि त, अनि चिसो लागेपछि चाहिँ उम्रिने सम्भावना हुन्छ। त्यही भएर मैले चाहिँ अलिक यसरी बाक्लो राख्नुपर्छ। सो मैले चाहिँ अलिक बाक्लो राखेको छु। अब अलिक अलिक हाम्रो पछाडि नै हुन्छ होला, किनभने अरू अरू नै काम छ, त्यही भएर मैले चाहिँ यत्तिको बाक्लो राखेको छु। अब चाहिँ एक दुई मुठा खर निकाल्नुपर्ने हुन्छ। त्यहाँदेखि खर निकालेपछि चाहिँ यता तल तल बाँध्नुपर्ने हुन्छ। खर चाहिँ यस्तो हुन्छ हाम्रोतिर चाहिँ निकालेर, यो चाहिँ हिजो निकालेको, आज चाहिँ अब फेरि पछारेर निकाल्नुपर्ने हुन्छ। निकालिसकेपछि तल गएर सट्ट बाँधेर स्टार्ट गर्नुपर्ने हुन्छ। त्यहाँदेखि चाहिँ सजिलो हुन्छ, बाँधिसकेपछि ल्याउने, चिठ्याउने, मिलाएर राख्ने हो, कुन्यु लगाउने हो। तपाईँहरूकोतिर कसरी गर्नुहुन्छ गाइस कमेन्ट गर्नु होला। अनि पहिले पहिले चाहिँ यसरी खलाहरू एकदम यसरी यो चिल्लाएर लिपेर दुई तिनचोटि लिपेर एकदम यसरी तिरपाल ओछ्याउने चलन थिएन। अहिले चाहिँ गाइस यी तिरपालको सिस्टम आएपछि यसरी तिरपाल ल्यायो, तिरपाल माथि नै गरेपछि चाहिँ एकदम अब ढुङ्गा आउने पनि सम्भावना हुँदैन। त्यही भएर खालि अहिले चाहिँ यो सिस्टम छ हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर के कस्तो छ? यता पर चाहिँ तर तिरपाल ओछ्याएको छौँ हामीले भित्र, यही पराल मात्र खर र पराल मात्र यसरी राखिदिएको छौँ। यो चाहिँ धान झारिसकेर राखेको, यो चाहिँ अब धानै राख्यो भने चाहिँ यो पछि यो चाहिँ मुनिबाट योबाट चिसो आउँछ नि त, त्यही भएर धान झारिसकेर राख्नुपर्ने हुन्छ यसरी गाइज। भाउजू पनि खेतमा आइसक्नु भएको छ। भाउजू तल पुछारमा हुनुहुन्छ, आमा र भाउजू। म पनि जान्छु अब पुछारबाट चाहिँ बाँधेर ल्याउनु पर्ने हुन्छ। बाँधिसके पछाडि चाहिँ हामी भेला पारेर लगाउनु पर्ने हुन्छ कुन्यु गाइज। माछ चाहिँ यही हो हाम्रो, तर माछ चाहिँ अब पुरानो भइसकेको छ, यसलाई अब फेरि पछाडि रिपेयर नयाँ बनाउनु पर्ने छ। अब यो चाहिँ पुरानो भइसक्यो नि त। यी बाँध्न बाँकी नै छ यता, म चाहिँ पुछारबाट बाँध्न जान्छु। यी हेर्नु न गाइज, अस्ति भाइटिकाको बेलामा चाहिँ फुलेन, तिहारको बेला चाहिँ अब अलिक पछाड रोपेर हो कि किन हो, अहिले चाहिँ झक्कमक्क फुलिरहेछ है सयपत्री फुल चाहिँ। म चाहिँ पुछारमा जानु पर्यो गाइज। यता बाँध्दै हुनुहुन्छ भाउजू आमाहरूले चाहिँ। बाँधेर लानुपर्ने हुन्छ। यो चाहिँ खर हो, यो चाहिँ अघि माथि पछारेर निकालेर छिरोलेर बनाएको। यसलाई चाहिँ अब यसरी यसरी बेर्ने हो, त्यहाँदेखि बाँध्नुपर्ने हुन्छ मुठा मुठा बनाएर। यो चाहिँ फेरि साह्रो राख्नु पनि हुँदैन नि त, अब यहाँनिर झर्छ, बिस्तारै सट्ट पारेर राख्नुपर्ने हुन्छ। अनि यसरी छ्याप्प पारेर मिलाएर बाँध्नुपर्ने हुन्छ।
त्यो रेतीको ए आराको। हामी त हाँसिया त उता यतै छोड्छु है म जहिले पनि।
मैले जस्तो पो गर्ने तल उतै छ एउटा त्यहाँ खेतमा छ।
अँ तल गाई भएको म गाई भएकोमै राख्छु।
सम्झेर जान्छु त्यहीँ। अनि यो टेकेन्द्रले नि बिर्स्यो कि जस्तो लाग्छ जेठाले नै कहाँ चाहिँ।
सो फाइनल्ली हामीले चाहिँ बाँधेर पनि सक्यौँ। अब बाँधिसकेपछि बोक्नुपर्ने हुन्छ गुटु टुपाएर, त्यहाँदेखि लाउनु पर्ने हुन्छ यता यहाँनिर भेला पार्ने हो, त्यहाँदेखि त्यहाँनिर लाउनु पर्ने हुन्छ कुन्यु। तर थोरै अलिकति बिउ पनि झार्नुपर्ने छ। सो अलिकति चाहिँ अघि यहाँ झारिसकेको छौँ, तलबाट ल्याउँदै हुनुहुन्छ आमा र भाउजूले। फेरि यहाँनिर अलिक पछार्नु पर्ने छ, पुग्दैन, निकाल्नु पर्ने नि त बिउ चाहिँ। अस्ति निकाल्यौँ न हामीले चाहिँ, नत्र अस्ति नै त्यो बालामै निकालेको भए चाहिँ राम्रो हुन्थ्यो। यस्तो बेला चाहिँ अब धेरै कुनमा राम्रो फलेको छ, त्यो चाहिँ फलेकोहरूलाई चाहिँ ल्याएर यहाँनिर झार्नुपर्ने हुन्छ सट्ट तरिकाले। आमा र भाउजूले ल्याइसक्नुभयो।
धान चाहिँ साह्रै बरिलो फलेको छ है अहिले साल चाहिँ।
सो अब यो चाहिँ झार्नुपर्ने हुन्छ एक एक छपको, त्यहाँदेखि यसलाई चाहिँ उता लाउनु पर्ने हुन्छ। सो फाइनल्ली बिउ पनि झारिसक्यौँ। अब चाहिँ हामीले लाउनु पर्ने हुन्छ कुन्युमा। सट्ट यो मुठा मुठाहरू मिलाएर वरिपरि मिलाएर डोलो साइजमा लाएर बनाउनु पर्ने हुन्छ। अब म चाहिँ स्टार्ट गर्छु। आमा र भाउजूले चाहिँ बोक्दै हुनुहुन्छ। यति ल्याइसक्नुभयो, अब यहाँनिर लाउनु पर्ने हुन्छ गाइज। हामीले चाहिँ आधी बनाइसकेको छौँ बिटा लाएर। अब यहाँदेखि सट्ट उँभो छ ल्याउन बाँकी। यता तलदेखि चाहिँ ल्याएर पनि हामीले यति बनाइसक्यौँ लाएर। खासै ठुलो चाहिँ हुँदैन, अब हाम्रो थोरै छ नि त खेत पनि। कुन्यु चाहिँ मैले यतिको लगाइसकेँ लाएर। अब यता माथि माथिबाट ल्याउनु पर्ने छ, अब सिरानबाट ल्याउँछु मलाई। तिनजना मात्र छौँ हामी चाहिँ। यो चाहिँ किन यसरी सानो सानो मुठा बनाएर लगाएको भन्नुहुन्छ होला। यो चाहिँ अब पछाडि डाइ गर्ने बेलामा चाहिँ पछार्न सजिलो हुन्छ। ठुल्ठुलो बिटा लाउँदा पनि हुन्छ, तर त्यस्तो चाहिँ अब पछि झ्याउ हुन्छ फेरि डाइ गर्ने बेलामा। त्यही भएर हामीले चाहिँ यसरी सानो सानो मुठा बनाएर लाउँछौँ। अनि पछाडि चाहिँ त्यो झर्टनीले सट्टै बेर्यो, पछार्यो, अनि धान पनि निकै झर्छ। त्यही भएर यस्तो गरेको
यहाँदेखि दबाएर दिएको होला अब।
लानुपर्ने हुन्छ। अब चाहिँ अघि हामीले पुच्छरबाट ल्याएर लगाइसक्यौँ आधी चाहिँ। अब यो सिरान हो हाम्रो चाहिँ खेतको, आमा ल्याउँदै हुनुहुन्छ यताबाट। यता पर देखेको कुन्यु चाहिँ हाम्रो तुम्माहरूको चाहिँ हिजै लगाइसक्नु भएको छ। अब धेर छैन हाम्रो चाहिँ लगाइसक्नु बाँकी।
यहाँ हौ त्यहाँ एक मुठा लगाइदिनु
यहाँ तल छ कुन्यु चाहिँ, यहाँ लगेर मिलाएर लाउनु पर्ने हुन्छ। त्यति मात्रै लानु न अनि सक्नुहुन्छ त।
होइन, एक मुठा त सक्छु।
अलिक उतापट्टि जानु अलिक उता। अनि भेट्छ कि त तपाईँको हातले भेट्यो त।
होइन यहाँ।
हाम्रो आमा चाहिँ यत्रो लगेर जाँदै हुनुहुन्छ। सो हामीले चाहिँ अब बटुलेर पनि सकेसकेको छौँ, यता माथिबाट पनि ल्याइसक्यौँ सबै, यहाँ थुपारिरहेको छौँ। अब खाजा खानु जानुपर्ने हुन्छ। घर नजिकै भएको फाइदा चाहिँ अब घरमै गएर खाजा खाने हो। सो खाजा खाएर आएर चाहिँ लाउनु पर्ने हुन्छ। हाम्रो नजिकै हो, घर नजिकै भएको चाहिँ यही हो क्या फाइदा गाइज, घरमै गएर खाइदिने हो खाजा। छिटो आउनु है, घाम टन्टलापुर लागिरहेको छ गाइज। सो हामी चाहिँ घरमा पनि आइसकेको छौँ।
बाह्र मसला नखाने यो पनि रोपु उब्रेको।
घरमा अब खाजा पकाएर खानुपर्ने हुन्छ गाइज। सो खाजामा चाहिँ अब यहाँ अन्डा भुटेर खानुपर्ने हुन्छ। खाजा खाएर पनि आइसकेको छौँ फेरि। अब चाहिँ लाउनु पर्ने हुन्छ कुन्युमा यो अघि बटुलेर राखेकोहरू। आमा चाहिँ जानुभएको छ बस्तीलाई पानी दिनु, भाउजूले दिनुहुन्छ, म चाहिँ यहाँ माथि अब मिलाएर लाउनु पर्ने हुन्छ। घेरै घेरा बनाउँछ होइन र भाउजू?
दुई तिन घेरा बनाउँछ नि मान्छेले, बनाउनेले त ठुलो ठुलो कुनुङमा त यतातिर त हामी त बनाउनु नि।
भाउजूहरूले चाहिँ कस्तो बनाउनुहुन्छ त नि
हाम्रो त र त छापछुप पारिराखेको छ त्यत्तिकै।
होइन? अरू बेला
अरू बेला त अलिअलि काट्थ्यौँ नि, बनाउँथ्यौँ नि, होइन भने त बाँधेर एकैचोटि धानै उँधो र उँभो बाँध्नुपर्छ।
उँभो
हो, यो दुई ताला नि, एक ताला माथि पहिले बाँध्यो अनि तल्लो ताला बाँध्नु पर्छ। तर अब यो मुठा हुँदा त हो यसो गर्दा हुन्छ नि।
त्यो के पो भन्छ, कुसिङ बाजेहरूले त अर्को पाराले गर्नुहुन्छ त नि,
उनीहरूले चाहिँ र त उँधो र उँभो दुई ताला बाँध्छ।
त्यो चाहिँ कुखुरा मार्ने खालको
कुन त कुखुरा त थाहा छैन है, कुखुरा मार्ने खालको के के खालको। हो त्यो चिल्लै काट्नु पऱ्यो अनि टाला टाला देखिहालिन्छ।
झेल्छु पो देख्दो रहेछ। यति भए भयो,
हुन्छ, फुल त्यतातिर सिउरिनु पर्छ नि त, सजिलो हुन्छ नि।
फुल त्यसबाट माथि नै होला नि होइन भाउजू? सो फाइनल्ली हामीले चाहिँ अब यहाँको भएको पनि माथि चढाइसक्यौँ। अनि चढाइसकेपछि ट्याक्क अहिले चाहिँ भाउजूले लाउँदै हुनुहुन्छ माथि शिरमा चाहिँ फुलहरू पनि आइसकेको छ। आज शुक्रबार हो, स्कुलबाट छुट्टी भएर आएर यहाँ कुर्दैछ धमाधम, मजा भइरहेछ। यहाँ चाहिँ कुर्दैछ। यो चाहिँ अब यो पनि माथि नै चढाउनु पर्ने हो। यसरी फुलहरू चाहिँ चढाउँदै हुनुहुन्छ हाम्रो भाउजूले। यो चाहिँ छोरा मान्छेको कमी भएर हो, अब म मात्रै छु यहाँनिर। अनि भाउजूले तलबाट फ्याँक्नु सक्नुहुन्न, त्यही भएर भाउजूलाई माथि चढाएर म चाहिँ तलबाट दिएको पछारेर पछार्नु पर्ने थियो, त्यही भएर झलमल बनाइसक्नु भयो हाम्रो भाउजूले। खतरा लगाइदिनुहुन्छ हाम्रो भाउजूले चाहिँ यसरी धानको कुन्यु चाहिँ। सो धान पनि अलि झरेको छ, अब यो भेला पारेर बोरामा उठाउनु पर्ने हुन्छ। यता पनि छ अझै, यो चाहिँ अब माथि नै फ्याँकिदिनु पर्ने हुन्छ फेरि अलि कुटेर।
त्यो घुसले
तातोमा बसेको हुँदो रहेछ कि झुसले त साँच्चै ठुलो हुँदो रहेछ है।
यस्तोमा
तातो खोरमा बसेको हुन्छ र।
फाइनल्ली हामीले चाहिँ सकिसकेको छौँ। अब चाहिँ कुन्यु पनि लाएर बिटा लगाएर चाहिँ देख्नु सक्नुहुन्छ है।
ए पानी पुग्नु सक्दिनँ, दुई गाग्री
र पनि यसरी छोपेको छौँ। अब यहाँनिर चाहिँ अल्लीको पानीले पनि भिज्दैन।
अनि हाम्रो त अब जति भए पनि तिम्रो त परमा त छिन्ने, म त तिमीलाई त जबरजस्ती राख्छु।
सो माथि चाहिँ फुल पनि लगाएको छौँ यसरी झलल्ल पारेर। यता चाहिँ बिउ धान छ, यो चाहिँ त्यो पर पनि छ। दुईवटा बोरामा चाहिँ बिउ धान निकालेको छौँ। अनि त्यो चाहिँ अघि झारेको धान यहाँनिर छ।
अब नखानु होला हौ अघिको
भाउजू आमा बहिनी चाहिँ यता हुनुहुन्छ।
अनि किन
घाम पनि यता पर पुगिसकेको छ गाइज। सो हामीले चाहिँ बेलैमा सक्यौँ आज चाहिँ कुन्यु लाएर चाहिँ।
गर्न छ यति बेला भलै जाँदा पनि गर्ने छ त्यसो त अहिले आगो कुटिन्छ।
सो आज चाहिँ हामीले अब बिहानै अब हिजो पनि अलिकति गरेको थियौँ, त्यही भएर पनि अलिक छिटो सकेको चाहिँ, नत्र त अब यति छिटो हुन्थेन।
छैन मसँग
अनि हिजो आधी जति चाहिँ बाँधिरहेको थियौँ, अनि यता माथिबाट बाँधेर यहाँसम्म लिएकोले गर्दाखेरि छिटो सक्यौँ।
हो यत्रो गह्रो त म आएको नभए त त्यहाँ काकाकोमा जानुपर्ने छ मै जान्छु भन्दैछु नि त।
सो त्यो हो गाइज, म तपाईँहरूलाई म अर्को भ्लगमा भेट्नेछु भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु guys.
अनि नदिने भयो अरे।
So bye bye guys.